पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 6 को एकाई 5 हाम्रो विगत अन्तर्पाठ 5 को 2007 सालदेखि हालसम्मका घटनाक्रमहरू भनेर प्रश्न उत्तर ल्याएर आएको छु अभ्यासबाट। यहाँहरूले यी प्रश्न उत्तरलाई प्रश्नलाई पढेर अथवा अध्ययन गरेर आफूले चाहिँ व्यवहारमा लागू गर्नुहुनेछ भन्ने आशा गरेको छु। मैले छोटो प्रश्नको उत्तर भनेको छ, नेपाल राणा शासनको अन्त्य कहिले भयो भन्दा नेपाल राणा शासनको सुरुवात विक्रम 1903 असोज 3 गतेदेखि जङ्गबहादुर राणाले श्री 3 महाराजको उपाधि पाएपछि राणा शासनको सुरुवात भएको थियो भने विक्रम सम्वत 2007 साल फागुन 7 गते 104 वर्ष चलेको राणा शासन अन्त्य भएको थियो। प्रश्न 2 मा नेपालमा निर्दलीय व्यवस्था कहिले सुरु भयो र कहिले अन्त्य भयो भन्ने छ। नेपालमा निर्दलीय व्यवस्था 2070 साल पौष 17 गते दलहरूमाथि प्रतिबन्ध लगाए भने राजा महेन्द्र दल प्रतिबन्ध लगाए र 2070 साल पौष 22 गतेदेखि राजा महेन्द्र निर्दलीय पञ्चायती व्यवस्थाको लागू गरेका थिए र यसको अन्त्य 2046 साल चैत्र 26 गते भएको थियो। 2046 सालका जुन उपलब्धिहरू के के थिए भन्दा 2046 सालका उपलब्धिहरू चाहिँ यस प्रकार बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो, यहाँ लेख देख्न सक्नुहुन्छ। संविधान निर्माण भयो, नेपाल अधिकार संविधान 2047 निर्माण भएको छ। मुलुकमा नागरिक अधिकारहरू प्रत्यायन भए, राजा राजनीतिक दलको अस्तित्व रहने भयो। यसरी विक्रम 2046 सालको जनआन्दोलनबाट नेपाललाई लोकतन्त्रको पुनर्स्थापना गर्यो र एक नयाँ राजनीतिक युगको प्रारम्भ भएको मानिन्छ। प्रश्न 4 नेपालमा पहिलो निर्वाचित राष्ट्रपति प्रधानमन्त्री को थिए र कहिले भएका थिए? नेपालको पहिलो निर्वाचित राष्ट्रपति डाक्टर रामवरण यादव नेपाली काङ्ग्रेसबाट थिए भने निर्वाचित 2025 साल साउन 6 गते भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा माओवादीबाट 2025 साल भाद्र 2 गते प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको थियो। नेपालको वर्तमान संविधान लागू कहिले भएको थियो भन्ने कुरा छ। नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते घोषणा भएको थियो। 88.12% जन अनुमोदित संविधान हो। 46 सालदेखि राजनीतिक घटनाक्रम उल्लेख गर्दै एक संवाद तयार गर्नुहोस् र संवाद बनाएको छु मैले। संवाद हेर्नुहोस्। सीमा, नमस्ते राहुलजी, विक्रम 2046 सालको आन्दोलनको बारेमा केही थाहा पाए, त्यसपछि नेपालको राजनीतिक परिदृश्य के परिवर्तन भयो भन्ने छ। राहुलले भन्छ, नमस्ते सीमा, विक्रम 2046 सालको जनआन्दोलनपछि नेपालमा ठुलो परिवर्तन भयो र यस आन्दोलनले पञ्चायती शासनलाई समाप्त गर्यो र लोकतान्त्रिक व्यवस्थाको स्थापना गर्यो। एवं तरिकाले सीमा सही हो। त्यसपछि के भयो? त्यसपछि 2046 साल नेपालले नयाँ संविधान बनायो र जसले बहुदलीय प्रणालीको आधारमा प्रतिनिधि लोकतन्त्रलाई मान्यता दियो र यसले संसदको दुई सदन प्रतिनिधि सभा राष्ट्रिय सभाको घोषणा स्थापना गरेको थियो। यस्तै प्रकार एवं प्रकारले यसरी चाहिँ लेखेर छोटो पनि बनाउन सकिन्छ, लामो बनाए पनि आफ्नो गर्न सकिन्छ। यसरी चाहिँ लेख्नुहुन्छ। धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यी भिडियोहरू हेरिदिएकोमा तपाईँलाई धेरै धन्यवाद। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र हामीलाई आवश्यक परेको छ, हामीले दिएका ज्ञानका कुराहरू तपाईँलाई आवश्यक छ भने नयाँ सबैमा म हार्दिक अनुरोध के गर्न चाहन्छु भने यस च्यानललाई सकभर share comment like गर्न नबिर्सनु होला। र अर्को कुरा के हो भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्दा बेल आइकोनमा गएर बेल घन्टीलाई अल चाहिँमा ओके गर्नुहोला अनि हामीले पोस्ट गरेका भिडियोहरू तपाईँको मोबाइलमा बज्नेछ भन्ने आशासहित आजलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, पुनः नमस्ते गर्न चाहन्छु। हस्त धन्यवाद।